हाई एभ्रिवान, आज चाहिँ मसँग छ DJI Pocket 2, जुन चाहिँ DJI को मिनिएचर पकेट सिरिज क्यामेराजहरूको सेकेन्ड इटरेसन हो। र तपाईँले हेर्न सक्नुहुन्छ कि यो निकै सानो चिटिक्क परेको र हातमा ठ्याक्क फिट हुने खालको सानो क्यामेरा रहेको छ। तर यसको साइज सानो भए तापनि यसलाई अन्डर एस्टिमेट चाहिँ नगर्नु होला, किनभने यसबाट चाहिँ तपाईँले निकै कुल र हुन्छ नि रमाइला भिडियोजहरू खिच्न सक्नुहुन्छ। DJI Pocket 2 चाहिँ जम्मा दुईवटा भेरिएन्ट्समा अभाइलेबल छ, एउटा चाहिँ नर्मल प्याक र अर्को चाहिँ क्रिएटर्स कम्बो प्याक, जुन चाहिँ मसँग यहाँ अहिले छ। यो प्याकलाई क्रिएटर्स कम्बो प्याक भन्नुको रिजन चाहिँ मोस्टली यो चाहिँ क्रिएटर्सहरूकै लागि भनेर डिजाइन गरिएको हो र यसमा चाहिँ अब बन्च अफ एडिसनल एक्सेसरिजहरू पनि आउँछ, जस्तै माइक्रोफोन अनि एडिसनल वाइड एङ्गल लेन्स, एउटा सानो क्युट ट्राइपड पनि आउँछ अनि अर्को जोयस्टिक कन्ट्रोलर आउँछ र लास्टमा चाहिँ do it all handle आउने गर्दछ। अब यो भिडियो अगाडि बढाउनु अघि चाहिँ DJI Pocket 2 को प्राइसिङ र अभाइलेबिलिटी डिटेल्स चाहिँ दिइहाल्छु म। DJI Pocket 2 चाहिँ तपाईँले ओली स्टोरबाट किन्न सक्नुहुन्छ र तपाईँले यो क्रिएटर्स कम्बो प्याक किन्न चाहनुहुन्छ भने चाहिँ यसको प्राइस 74,500 रुपियाँ रहेको छ भने नर्मल प्याकको चाहिँ 52,000 रुपियाँ पर्छ। र यदि तपाईँ कन्फ्युज हुनुहुन्छ कुन चाहिँ प्याक लिँदा ठिक हो भनेर, अब यदि तपाईँहरू चाहिँ डाई हार्ड इन्थुजियास्ट हुनुहुन्न अथवा प्रोफेसनल भिडियो मेकिङमा इन्भल्भ हुनुहुन्न भने चाहिँ तपाईँले नर्मल प्याक नै लिँदा ठिक हुन्छ। तर रिगार्डलेस अफ तपाईँले कुन चाहिँ भर्जन चुज गर्नुहुन्छ, तपाईँले दुइटैमा यो कभर चाहिँ पाउनुहुन्छ, जसले चाहिँ तपाईँलाई यो क्यामेरा बोकेर हिँड्न चाहिँ निकै सहज बनाउँछ, किनभने तपाईँले यसमा क्यामेरा बोकेर हिँड्नुको साथसाथै यसमा वाइड एङ्गल लेन्सहरू र कपल अफ अदर थिङ्स पनि अटाउने गर्दछ, जसले गर्दा चाहिँ तपाईँलाई आफ्नो सामानहरू म्यानेज गर्न चाहिँ निकै सहज हुन्छ। एनिवेज, DJI Pocket 2 चाहिँ मैले अहिलेसम्म चलाएको क्यामेराहरूमध्ये सबैभन्दा सानो हो भन्दाखेरि पनि फरक चाहिँ पर्दैन। यसको फर्म फ्याक्टर चाहिँ यसको पहिलाको भर्जन जस्तै नै छ र यो हातमा पनि मजासँगले फिट हुन्छ। सो धेरै बेरसम्म सुट गर्दाखेरि पनि पकेट 2 चाहिँ हातमा त्यस्तो अनकम्फर्टेबल भन्ने फिल हुँदैन। एउटा कम्प्लेन चाहिँ के छ भने यसको यो पावर बटनको प्लेसमेन्ट चाहिँ त्यस्तो राम्रो छैन र सुट गर्दाखेरि बाई मिस्टेक हुन्छ नि कहिलेकाहीँ थिचिहालिन्छ। तर तपाईँले बक्समा यो लामो खालको एक्सटेन्डर चाहिँ पाउनुहुन्छ, यसलाई चाहिँ do it all handle भनिन्छ, जसले चाहिँ त्यो इस्युलाई केही हदसम्म सल्भ गर्छ। अब बटन्सको कुरा गर्नुपर्दा चाहिँ अगाडिपट्टि दुईवटा छ, एउटा चाहिँ रेकर्ड गर्नको लागि र अर्को चाहिँ फोटो र भिडियो मोडमा स्विच गर्नको लागि। र अघि नै मैले भने जस्तै यसमा चाहिँ यो जोयस्टिक कन्ट्रोलर पनि आउँछ, जुन चाहिँ तपाईँले छुट्टै अट्याच गर्नुपर्ने हुन्छ। यो जोयस्टिकको मद्दतले तपाईँले गिम्बललाई अपरेट गर्न सक्नुहुन्छ र यसको ठ्याक्कै छेउमा भएको बटनले चाहिँ गिम्बल सेटिङ्सलाई चेन्ज गर्न मिल्छ। यो DJI Pocket 2 चाहिँ एउटा 3 एक्सिस स्टेबलाइजर भएको क्यामेरा प्लस गिम्बल हो, जसले चाहिँ तपाईँलाई टिल्ट लक, फलो लगायत FPV मोडहरूमा गिम्बल सेटिङ चेन्ज गर्ने अप्सन दिन्छ। मुभिङ अन, डिजाइन एस्पेक्टमा अलिकति चित्त नबुझेको कुरा भनेको चाहिँ यो क्यामेरामा वाटर प्रुफिङ चाहिँ छैन, सो एकदमै केयरफुल भएर चलाउनु पर्ने हुन्छ। तर तपाईँले एउटा सेपरेट केस चाहिँ किन्न सक्नुहुन्छ जसले चाहिँ यो डिभाइसलाई वाटर प्रुफ गर्न मद्दत गर्छ। एनिवे, यो क्यामेराको कोर पर्फर्मेन्सतिर लाग्नु अगाडि चाहिँ यो क्यामेरामा के के सेटिङ्स अभाइलेबल छ भनेर अलिकति डिस्कस गरिहालौँ। DJI Pocket 2बाट चाहिँ तपाईँले नर्मल स्टेबल फुटेजेसहरू चाहिँ 4K 60 FPS रेजोल्युसनसम्म खिच्न सक्नुहुन्छ। त्यसबाहेक चाहिँ तपाईँले यसमा 64 मेगापिक्सलको फोटो खिच्न सक्नुहुन्छ, प्यानोरामास, टाइम ल्याप्स र स्लोमो पनि खिच्न सक्नुहुन्छ। स्लो मोसन चाहिँ तपाईँले 1080p रेजोल्युसनमा आइदर 120 FPS अथवा 240 FPS मा खिच्न सक्नुहुन्छ। अब कोर क्यामेरा पर्फर्मेन्सको कुरा गर्दा चाहिँ मलाई एकदमै चित्त बुझेको कुरा भनेको चाहिँ यसको फुटेजेसहरू निकै सार्प आउँछन् र यसको भिडियोहरूमा चाहिँ एकदमै नेचुरल कलर्सहरू आउने गर्दछन्। मैले योभन्दा अगाडि चाहिँ Insta360 One R cameras पनि चलाएको थिएँ र त्यसको फुटेजेसहरू चाहिँ आउट अफ the camera नै निकै विविध टाइपको आउँथ्यो, यसको चाहिँ त्यस्तो छैन। सो यदि तपाईँहरूलाई एकदमै सटल र नेचुरल कलर टोन मनपर्छ भने चाहिँ DJI Pocket 2 is going to be a treat. अनि त्यो चाहिँ रेयर क्यामेराबाट खिचेको फुटेजहरूमा मात्र नभइकन यो क्यामेराले चाहिँ सेल्फी भिडियोजहरू खिच्दाखेरि पनि एकदमै नेचुरल कलर टोन दिने गर्दछ। तपाईँले हाम्रो अब Insta360 One R क्यामेराजकै रिभ्यू हेर्नुभएको छ भने चाहिँ मैले भनेको थिएँ कि त्यसमा चाहिँ हुन्छ नि सेल्फीहरूमा त्यस्तो राम्रो कलर टोन चाहिँ आउँदैन, तर पकेट 2मा चाहिँ मैले त्यस्तो कुनै पनि प्रब्लम्सहरू फेस गरेको छुइनँ regarding colour reproduction or skin tone. मैले चाहिँ सबै फुटेजेसहरू अटो मोडमा खिचेको थिएँ, तर यहाँ अर्को प्रो मोड पनि छ, जुन चाहिँ अरू क्यामेरामा हुने म्यानुअल मोड जस्तै हो, जसले चाहिँ तपाईँलाई exposure, white balance, shutter speed जस्तो कुराहरू चाहिँ चेन्ज गर्ने अप्सन दिन्छ। अब back to the video capabilities, यसको स्टेबिलाइजेसन चाहिँ सबभन्दा हाइएस्ट अफ रेजोल्युसन्समा पनि एकदमै राम्रो रहेको छ। तपाईँहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ कि मैले एकदमै दौडेर खिच्दाखेरि पनि यसबाट निकै स्टेबल फुटेजेसहरू आएको थियो। प्लस यो चाहिँ क्यामेरा मात्र नभइकन यसमा चाहिँ गिम्बल पनि रहेको छ, सो एकदमै क्रिएटिभ र डिफ्रेन्ट टाइपको भिडियोहरू चाहिँ तपाईँले धेरै दुःख नगरिकन खिच्न सक्नुहुन्छ। र मैले सुरुमा भने जस्तै यसमा चाहिँ वाइड एङ्गल लेन्स पनि छ, जुन चाहिँ यहाँ म्याग्नेटिकली अट्याच गर्न मिल्छ, जसले चाहिँ तपाईँहरूलाई एकदमै वाइडर पर्सपेक्टिभमा सुट गर्ने अप्सन प्रदान गर्दछ।
त्यसै गरी DJI Pocket 2 मा एउटा अर्को रमाइलो फिचर भनेको चाहिँ एक्टिभ ट्र्याक भन्ने हो। बेसिकली एक्टिभ ट्र्याकले चाहिँ के गर्छ भने तपाईँले यो क्यामेरालाई एक ठाउँमा राख्नुभयो भने सब्जेक्टको मुभमेन्ट्सहरू चाहिँ ट्र्याक गरिदिन्छ। सो सब्जेक्ट जता जता जान्छ क्यामेरा चाहिँ त्यतै त्यतैतिर फर्किन्छ। यो फिचर चाहिँ अब सबैजनाले युज नगरे पनि यदि तपाईँ भ्लगिङ गर्नुहुन्छ अथवा डान्स कभर अथवा त्यस्तै भिडियो बनाउनुहुन्छ भने चाहिँ यो एकदमै युजफुल हुनसक्छ। मुभिङ अन, मैले यो क्यामेरा टेस्ट गर्ने क्रममा चाहिँ रातिको टाइमको फुटेजेसहरू पनि खिचेको थिएँ र त्यस्तो एक्स्ट्रा अर्डिनरी चाहिँ केही पनि लागेन मलाई। र मैले भन्नै पर्ने कुरा चाहिँ के हो भने एकदमै एक्सट्रिमली लो लाइट कन्डिसन्सहरूमा पनि यसको फुटेजेसहरू त्यस्तो ग्रेनी चाहिँ आउँदैन। फर इक्जाम्पल तपाईँले यो फुटेजमा हेर्न सक्नुहुन्छ कि एकदमै एक्सट्रिमली लो लाइट कन्डिसन्समा पनि त्यस्तो ग्रेनी र नराम्रो चाहिँ आएको छैन। अनि टु टप थिङ्स अफ यहाँ चाहिँ एक्चुअल एम्बियन्ट लाइटिङ भन्दा चाहिँ अलिकति उज्यालो आउने गर्दछ नाइट टाइमको फुटेजेसहरू चाहिँ। फोटोजको कुरा गर्दा चाहिँ DJI Pocket 2 ले आइदर 16 मेगापिक्सल अथवा 64 मेगापिक्सल रेजोल्युसनमा चाहिँ फोटोजहरू खिच्न सक्छ। अब आफ्नो स्मार्टफोन क्यामेराको फोटोहरूसँग कम्पेयर गर्नुहुन्छ भने त्यस्तो सार्प चाहिँ छैन होइन, तर क्याजुअल फोटोग्राफीको लागि चाहिँ ठिकै नै छ। एडिसनली तपाईँले यो क्यामेराबाट चाहिँ र फर्मेटमा पनि सुट गर्न सक्नुहुन्छ। सो त्यो फोटोजहरू चाहिँ तपाईँले पछि पोस्ट प्रोसेस जसरी मलाई त्यसरी गर्न मिल्छ। अब यहाँ तपाईँले नोटिस गर्नु त भइ नै हाल्यो होला कि यसको कन्टेन्ट डिस्प्ले स्क्रिन चाहिँ एकदमै सानो रहेको छ, जसले गर्दाखेरि चाहिँ भिडियोहरू हेर्दाखेरि अथवा रेकर्ड गर्दाखेरि चाहिँ अलिकति असहज हुने गर्दछ। यो प्रब्लमलाई सल्भ गर्न चाहिँ DJI ले तपाईँलाई आफ्नो स्मार्टफोन र यो क्यामेरा चाहिँ कनेक्ट गर्ने अप्सन दिन्छ। All you have to do is तपाईँले यो USB type C connector क्यामेरामा राखेर आफ्नो फोनलाई त्यसमा कनेक्ट गर्नुपर्ने हुन्छ। अनि तपाईँले आफ्नो क्यामेराको कन्टेन्टहरू चाहिँ यसरी स्मार्टफोनमा डाइरेक्टली भ्यू गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ USB type C connector जोड्नको लागि यो गिम्बल कन्ट्रोलर निकाल्नु पर्ने भएको कारणले यो एपले चाहिँ तपाईँलाई सबै गिम्बल फङ्सन्सहरू यसरी फोनबाट नै चलाउने अप्सन दिन्छ। बाई the way, DJI ले आइफोन युजर्सहरूको लागि छुट्टै लाइटनिङ कनेक्टर पनि बक्समा दिने गर्दछ। त्यसै गरी तपाईँले DJI Pocket 2 लाई चाहिँ ब्लुटुथ अथवा वाइफाईको माध्यमबाट वायरलेसली पनि आफ्नो फोनसित कनेक्ट गर्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईँले तलपट्टि यो डुअल ह्यान्डल अट्याच गर्नुपर्ने हुन्छ। अब एपको कुरा गर्दा चाहिँ यो एप एकदमै सिम्पल र इजी टु युज छ है। अनि मलाई मन परेको कुरा चाहिँ DJI ले यो क्यामेरा कसरी चलाउने हुन्छ नि, कसरी सुरु गर्ने, कसरी अपरेट गर्ने भन्ने सबै कुराहरू चाहिँ यहाँ एपमै ट्युटोरियलको फर्ममा राखिदिएको छ। यहाँ एपमा एउटा AI editor भन्ने अर्को फिचर पनि रहेको छ, जसले चाहिँ तपाईँलाई एकदमै हुन्छ नि रमाइलो भिडियोजहरू एफर्टलेसली जेनेरेट गर्न मद्दत गर्दछ। यहाँ AI एडिटरभित्र चाहिँ तपाईँले धेरै टेम्प्लेट्सहरू पाउनुहुन्छ डिफ्रेन्ट थिम्समा, जुन चाहिँ तपाईँले आफ्नो भिडियो कन्टेन्टमा अप्लाई गरेर त्यसलाई इन्ट्रेस्टिङ र फन बनाउन सक्नुहुन्छ। अनि यो फिचर प्रयोग गर्न चाहिँ निकै सजिलो रहेको छ। आफूले इच्छाएको चार पाँचवटा फुटेजहरू सेलेक्ट गरेर तपाईँले यहाँ एडिट भन्ने अप्सन थिच्नुभयो भने यो एपले चाहिँ आफै अटो जेनेरेट गरिदिन्छ तपाईँको भिडियोजहरू। यसरी तपाईँले यो भिडियोलाई छुट्टै एडिट गरिराख्ने ह्यासल चाहिँ लिनु पर्दैन। तर एउटा कुरा चाहिँ के हो भने मैले अस्ति भर्खरै रिभ्यू गरेको Insta360 One R को एपमा चाहिँ धेरै नै टेम्प्लेट्सहरू र रमाइलो रमाइलो इफेक्ट्सहरू थिए भने यसमा चाहिँ अलिकति कम भएको भेटाएँ मैले। अब त्यो कुरा त भइहाल्यो, तर अर्को एउटा कुरामा पनि मलाई अलिकति जिज्ञासा थियो कि यो क्यामेराले जस्तै iPhone 12 Pro Max ले पनि 4K 60 FPS मा फुटेजेसहरू खिच्न सक्छ, अझ त्यसमा त नयाँ सेन्सर सिफ्ट टेक्नोलोजी पनि छ। सो यो दुइटालाई कम्पेयर गर्दाखेरि चाहिँ कसको बेटर आउटपुट आउँछ त? सो मैले चाहिँ DJI Pocket 2 को भिडियो केपेबिलिटिज र iPhone 12 Pro Max को भिडियो केपेबिलिटिज टेस्ट गरी हेरेँ। सुरुमा चाहिँ मैले के डिफ्रेन्स पाएँ भने कलर प्रोसेसिङ चाहिँ छुट्टै रहेछ। DJI Pocket 2 मा चाहिँ अलिकति नेचुरल कलर्स आउँछ भने iPhone 12 Pro Max मा चाहिँ अलिकति स्याचुरेटेड टाइपको फुटेजेसहरू आउँछ। त्यसै गरी डाइनामिक रेन्ज चाहिँ मैले दुइटै क्यामेरामा उस्तै उस्तै नै भएको पाएँ, तर iPhone 12 Pro Max मा चाहिँ अलिकति सार्पर आउटपुट थियो है। त्यसो भन्दै गर्दा मेन डिफ्रेन्स चाहिँ यो दुइटाको स्टेबिलाइजेसनमा छ। अब तपाईँले चाहिँ भिडियो हिँडेर खिच्दै हुनुहुन्छ भने चाहिँ एकदमै सिमिलर आउटपुट छ, तर जब तपाईँ दौडिनुहुन्छ अथवा हुन्छ नि झट्ट मुभमेन्ट्सहरू हुन्छ नि, त्यो चाहिँ DJI Pocket 2 ले बेटर ह्यान्डल गर्दो रहेछ iPhone 12 Pro Max को तुलनामा। हुन त DJI Pocket 2 मा तपाईँले 3 एक्सिस स्टेबिलाइजेसन पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो नर्मल स्मार्टफोन क्यामेराजहरूभन्दा चाहिँ बेटर स्टेबिलाइजेसन तपाईँले यसमा पाउनुहुन्छ। सो यो चाहिँ एउटा एकदमै केपेबल एक्सन क्यामेरा हो भन्दा पनि फरक पर्दैन। कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ मलाई DJI Pocket 2 एकदमै राम्रो मिनिएचर क्यामेरा हो जस्तो लाग्छ। यसको साइज र फङ्सनालिटिज हेर्दाखेरि चाहिँ यसको मेन सेलिङ पोइन्ट भनेको चाहिँ के हो भने एकदमै पोर्टेबल छ र यो चाहिँ 2 in 1 camera plus gimbal हो, जसबाट चाहिँ तपाईँले एकदमै नेचुरल र स्टेबल फुटेजेसहरू खिच्न सक्नुहुन्छ। त्यसै गरी DJI Pocket 2 चलाउन चाहिँ एकदमै सजिलो पनि छ र अरू एक्सन क्यामेराजहरू जस्तै तपाईँले छुट्टै एक्सेसरिजहरू पनि बोकेर हिँडिराख्नु पर्दैन। एज अ रिजल्ट यो चाहिँ बिगिनर भिडियोग्राफर्स अथवा भ्लगर्सहरूको लागि चाहिँ एकदमै राम्रो अप्सन हुनसक्छ।
सो यही नै थियो हाम्रो DJI Pocket 2 miniature क्यामेराको रिभ्यू। हामी चाहिँ फ्युचरमा पनि यस्तै नयाँ नयाँ ग्याजेट्सहरूको अनबक्सिङ र रिभ्यू चाहिँ लिएर आउने नै छौँ। त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।